विश्वमा शान्तिप्रिय देश भनेर कहलिएको देश शान्ति नै रहोस् भनेर विनम्र अनुरोध गर्दै सबै देशवासीहरू हर्क साम्पाङ पथमा।
दर्शकवृन्द, आज इटहरी तरहरा 20 नम्बरको सरसफाइमा निकै तल झरिसक्यो, माथिबाट तल झर्दै झर्दै यहाँ यसरी चाहिँ श्रममा व्यस्त छन् दर्शकवृन्दहरू। र श्रमबाट धेरै नै तल झरिसकेको छ अहिले। र श्रम गर्दा गर्नुहोस् र सही बेलामा आउनुभयो कि दाजु? अलिकति थोरै मात्रै काम एकैछिनमा गरौँ ल, अब काम त यस्तै हो होइन।
ए हजुर हजुर।
दाजु आज त कति दिन भइसक्यो दाजु श्रम गरेको?
नमस्कार, म धनकुमार राई, अगुवा श्रमदाता।
हजुर,
आज पाँचौँ हप्ता हो हाम्रो।
पाँचौँ हप्ता। हजुरहरूलाई एउटा कुरो पनि भन्नु मन लागेको थियो, यो श्रमदान गरिराख्दाखेरि हजुर त केन्द्रीय सदस्य पनि है, अब यो सबै पार्टीसँग जुदाइराख्दा हाम्रो अलग पार्टी भनिएको छ, हजुरको पेसा चाहिँ विशेष गरेर के हो?
हजुर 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 हजुर। सरी, एकपल्ट।
जनेको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, हजुरको बिजनेस अथवा पेसा खेती गर्नुहुन्छ अथवा जब गर्नुहुन्छ अथवा के हो त्यो भनिदिनु मिल्छ कि मिल्दैन दाइ?
हजुर, एकदम मिल्छ हजुर। म चाहिँ भूतपूर्व सैनिक परेँ, इन्डियन आर्मी, 28 वर्ष सर्भिस गरेर सुबेदार भनेर क्याप्टन ऱ्याङ्कमा हाजिर भएको, रिटायर भएको हो।
हजुर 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 हजुर
तपाईँको अहिले पनि म अहिले यहाँ तिनवटा वडाको इटहरी उपमहानगरपालिका 1, 19, 20 को भूपू सैनिक क्लब अध्यक्ष छु तपाईँको।
हजुर हजुर
यसमा चाहिँ Indian army, British army, Singapore police, Nepal प्रहरी, सशस्त्र नेपाल आर्मी सब सामेल गरेर हामी तकरिबन 800 घर परिवार भूपू सैनिक परिवारको चाहिँ अध्यक्षता गर्छु म।
हजुर
र उहाँहरूलाई पनि म आह्वान गरिरहेको छु कि यो श्रमदान अभियानमा जोड्यौँ।
हजुर हजुर
यो श्रमदान त के भने देशको मेन अर्थतन्त्रको मेरुदण्ड पनि हो। यो श्रमदानले देश बन्छ भने यसमा हामी किन नजोडिने?
हजुर हजुर।
भूतपूर्व सैनिकहरूको महत्त्वपूर्ण then हुनुपर्छ भनेर म आह्वान गरिरहेको छु है हजुर।
यहाँ हजुरलाई मैले प्रश्न चाहिँ किन गरेको भन्नुहुन्छ भने हिजो एमाले, काङ्ग्रेस, माओवादीमा केन्द्रीय सदस्यहरू दुकुलन्थ्याङ केही पद या हैसियतमा बस्ने तर बिजनेस केही पनि नहुने अनि चिल्लो गाडीमा हिँड्ने, टाई सुटमा हिँड्ने, अनि तपाईँको घोटाला नगरेर अरू कसले गर्छ त?
हजुर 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 सही सही।
भनेपछि हामीले अहिले पत्रकारितामा चाहिँ के सोच्दैछौँ भन्नुहुन्छ भने केन्द्रीय सदस्यज्यूहरूको केही न केही एउटा सानो व्यवसाय हुनुपर्छ।
हजुर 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 पक्का पक्का पक्का।
किनभने केन्द्रीय सदस्यहरूले मिटिङमा जाँदा खानु पर्यो, गाडी भाडा, त्यो त तपाईँको घोटाला गर्नु भएन नि।
हजुर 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 एकदम एकदम एकदम।
हाम्रो भन्ने चाहिँ त्यो हो दाजु।
मेरो भनाइ पनि के छ भनेदेखि अहिलेसम्म हामी केन्द्रीय सदस्यहरू काठमाडौँ जान्छौँ, आउँछौँ, मिटिङ जो पनि र्यालीहरू एटेन्ड गर्छौँ। हाम्रो जो पार्टीको कोषमा हाम्रो फन्डै हुँदैन तपाईँको। पैसा फन्ड आउँछ, हामी भेस्ट वितरण गर्छौँ, यो श्रमदानको लागि सामानहरू किन्छौँ।
हजुर
यो केन्द्रीय सदस्यलाई जानु आउनु होटलमा बस्ने व्यवस्थापन छैन, आफै जाने, आफ्नै खर्चले खाने, आफ्नै खर्चले घुम्ने डुल्ने जे पनि छ तपाईँको। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष ज्यूद्वारा पनि दिशानिर्देशन भएको छ, आदेश जारी भएको छ। जति पनि जहाँ पनि हाम्रो श्रमदाताहरू जानुहुन्छ आउनुहुन्छ, उहाँहरू आफ्नो खर्चमा देश बनाउनुको लागि त निस्वार्थ भावले आउनु पर्यो नि। अब त्यो सरकारको राज्यको ढुकुटी सकेर तपाईँको पार्टीको ढुकुटीबाट चाहिँ मलाई देला र म चाहिँ अगाडि बढौँला भनेर होइन, हामी स्वच्छ मनले मलाई के नपुग्दछ तपाईँको।
हजुर
मेरो अहिले पनि भने जस्तो हुन्छ, 2-3 बिघा जमिन छ, 1,20,000 पेन्सन आउँछ, खुलेर आउने हो नि, श्रमदान गर्ने हो, पार्टीलाई सहयोग गर्ने हो, राम्रो मान्छे र राम्रो पार्टीलाई अघि बढाउँ भन्ने भावना है हजुर मेरो।
हजुर हजुर एकदम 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 हजुर हजुर ल हस् धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद। हुन्छ हजुर, thank you. ए बोकेर हिँड्छ है।
दर्शकवृन्दहरू, हाम्रो सङ्घीय सदस्य भनेको केन्द्रीय सदस्यज्यूको जुन एउटा भाव छ र उहाँको सोच छ र उहाँले भन्नुभएका जति सोच छ, हराभरा वातावरण छ, उहाँको मन जस्तै नै घोटाला हुनु हुँदैन र मेयर साम्पाङज्यूले भन्नुभएको पनि त्यही नै हो दर्शकवृन्दहरू। र त्यसरी घोटाला भएन भने देश बन्नु कति पनि लाग्दैन र देश बनाउनुको निमित्त यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यसरी धुलोमा पनि काम गरिराख्नु भएको छ, धुलो लागेर पनि उहाँहरूलाई वास्ता व्यस्त गर्नुभएको छ दर्शकवृन्दहरू। यसरी काटेर चाहिँ यो सरसफाइमा अभियानमा लाग्नु भएको छ दर्शकवृन्दहरू। र यसरी गर्दाखेरि सरसफाइ अभियानले धेरै कुरो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले मेयर हर्क साम्पाङले दिनुभएका जति प्रतिफलहरू छ उहाँहरूले गर्दै हुनुहुन्छ। यो तरहरा 20 तरहरा इटहरी 20 तरहरामा अहिले अभियन्ताहरूले काम गरिराख्नु भएको छ दर्शकवृन्दहरू। र यसरी काम गरिराख्दाखेरि धेरैजना श्रमदाताहरू हुनुहुन्छ, तल तलसम्म पनि रहेछ। आज निकैजना श्रमदाताज्यूहरू यहाँ उपस्थित हुनुहुँदो भएको रहेछ। हामी देख्न सक्छौँ दर्शकबिनहरू यहाँ अलिकति तपाईँ काम गर्दै हुनुहुँदो रहेछ, अलिकति छस्स केही भन्नु मिल्छ? कार्यक्रममा तपाईँलाई पनि म स्वागत गरेँ। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ पनिता राई, म इटरी 4बाट आएको हो होइन।
उत्तरी चारबाट।
आज यहाँ म फर्स्टचोटि श्रमदान गर्न आएको, त्यही हो। अब
योभन्दा अगाडि हर्क साम्पाङ सुन्नुभएको थियो कि थिएन?
ए उहिल्यैदेखि हो सुनेको, एकदमै।
ए उहिलेबाट सुन्नुभएको थियो।
हजुर,
अब हर्क साम्पाङले स्वतन्त्र काम गरिराख्दाखेरि अहिले भर्खरै 2 महिना पनि भएको छैन, पार्टी दर्ता गरेर श्रम संस्कृति पार्टी भनेर आएको छ। यो पार्टीलाई तपाईँहरूले चिन्नु भएको छ कि छैन?
एकदमै चिनेको छौँ हामी।
चिन्नु भएको छ। अब यो पार्टीमा तपाईँहरूले सदस्यता लिएर काम गर्नुहुन्छ कि हुँदैन?
गर्ने एकदमै उहाँलाई हामीले सपोर्ट दिन्छौँ, एकदमै।
यस इच्छुक हुनुहुन्छ, तर लिनु त भएको छैन,
लिएको चाहिँ छैन, तर अब आउने दिनमा चाहिँ उहाँलाई नै भोट दिने, माटोलाई नै भोट दिने हो।
मातोलाई भोट दिनु नै।
हजुर।
अनि तपाईँको घरको मान्छेले गाली त गर्दैनन्?
अह, एकदमै घरको मान्छेले नै मन पराउनुहुन्छ, उहाँको नै हामी सबै सपोर्टिङ हो।
तपाईँको नाम के पो भन्नुभयो?
पनिता राई।
पनिता राई।
हजुर।
पहाड घर कहाँ हो तपाईँको?
पाठ मेरो सोलुखुम्बु हो।
सोलुखुम्बु।
हजुर
आज खोटाङमा छ, भोलि दिक्तेलमा कार्यक्रम हुँदैछ, सुन्दै हुनुहुन्छ होला।
हजुर हजुर,
लगातार कार्यक्रम छ। मेरो हर्क साम्पाङ देश दौडामा हुनुहुन्छ। अब तपाईँ प्रत्येक हप्ता तपाईँ श्रममा देखिन्छ।
एकदमै म एकदमै सपोर्ट र आउँछु म।
हस् त, काम गर्दै हुनुहुन्छ।
हस्, हजुर, धन्यवाद।
तपाईँहरूको अमूल्य समयलाई मैले ब्लक गरेँ, सरी भन्दै फेरि हामी निरन्तर कार्यक्रममा जोडिन्छौँ।
हजुर हजुर, हस्।
कार्यक्रममा जोडिराख्दाखेरि हामी दर्शकहरू हेर्न सक्छौँ, यहाँ अरू पनि धेरैजना साथीहरू हुनुहुन्छ र दर्शकहरू यहाँ यसरी काम गरिराख्दाखेरि।
यो बुदुना खुकुरी भनेको चाहिँ धेरै देश विदेशतिर हामी लाउरेहरूले पनि भिरेर यो बुदुना खुकुरी इस्तेमाल गरेको। यो खुकुरीको बारेमा चाहिँ अब हुनु त हाम्रो पुर्खाहरूले यो इतिहासकारौँका अलग अलग मत, इतिहास भनेको अलग अलग तरिकाले व्याख्या गरेको छ। मनुष्य जन्म रचनामा दन्ते कथा भनौँ अथवा पुर्खाहरूले के भनेको थियो भने श्री शङ्कर भगवान्ले हामीलाई सबसे पहिला चाहिँ उसलाई गौ रखुवालीको आवश्यकता थिएछ। उसको गाई हेर्नुको लागि पहिला चाहिँ सुनको मान्छे बनायो अरे, अनि बोल मनुवा भनेको बोलेन अरे। त्यस पछाडि चाँदीको बनायो, बोल मनुवा भन्यो बोलेन अरे। त्यस पछाडि फेरि फलामको बनायो, बोल मनुवा बोलेन। अन्तमा चाहिँ खरनी र कुखुराको सुली मोलेर अनि बनाउँदा बोल मनुवा भनेको त्यतिखेर हजुर भने अरे। अनि उसको गौ रखवालीको लागि ल तिम्रो जन्म दिएको छु मैले, अनि यो गाईको खुरलाई ओमले घेरेको, अनि यो शङ्कर भगवानको जस्तो यो गौरु रखवाले जङ्गलमा पर्दा यताउति काटमार गर्दा यो खुन चाहिँ यो गौ रखवालीको मुर यहाँ नगई नै यहाँ ओममा गएर उसको शक्तिले के भन्छ यसलाई पाप नलागोस् भन्ने व्याख्याहरू पनि पुर्खाहरूले गर्थ्यो। र त्यो कारणले गर्दा यो गाईको खुरलाई ओमले घेरेको भनेर चाहिँ बनाउने सिरुपातीमा पनि हुन्छ, बुदुनामा पनि हुन्छ। र अनि त्यो चाहिँ धेरै बेर भएपछि यो घामले पग्लेर नाक चाहिँ बिचरा पग्लेर थ्याप्चो भयो अरे क्या, अनि नाक थ्याप्चे पनि भन्छ हामीलाई। अब कहाँसम्मको सत्य हो? अब पारुहाङ, पारु भनेको स्वर्ग, हाङ भनेको राजा, पारुहाङ र पत्ताल नामदबेर मुनि को यो धरती मुनिको आमा र स्वर्गको बाबुको मिलन भएर हामी जन्म लिएको मनुष्य जाति पनि भन्छ। अब यो इतिहासको उसमा पनि अलग अलग व्याख्या गरिएको छ। र गौ रखवाली अब यो देश विदेशमा जस्तो मैले इन्डियन आर्मीमा सुबेदार मेजरसम्म भएर नोकरी गर्दा पहिला हामीलाई यो पर्सनल आर्म खुकुरी भनेर लिभ सर्टिफिकेटमा पनि लेखिन्थ्यो। आजभोलि गोर्खालीले त्यो पाउने सरसुविधा नै होला थियो होला, तर यो खुकुरीको गलत इस्तेमालको कारणले गर्दा आजभोलि पर्सनल आर्म्स खुकुरी भनेर लिप सर्टिफिकेटमा लेखिँदैन। पहिला पहिला हाम्रो पुर्खाहरूले छुट्टी आउँदा हाम्रो टाइममासम्म पर्सनल आर्म्स खुकुरी भनेर लेखिन्थ्यो। आजभोलि त्यो भारत सरकारले पनि लेख्नु छोड्यो। र यो चाहिँ श्री शङ्कर भगवान्ले हामीलाई तन्त्र मन्त्रको साथमा यो खुकुरी चाहिँ गोर्खाली जातिलाई दिएको भनेर गौरखुवालीबाट बिग्रेर गोर्खाली भएको भन्ने पनि एउटा व्याख्या छ। यहाँ यो खुकुरीको बारेमा आज मैले यति बताएँ। र हामीलाई सधैँ यो खुकुरी चाहिन्छ। अनि सेरोलियनको लडाइँमा 58 GR एकदम घेराबन्दीभित्र परिसकेको थियो। त्यतिखेर खुकुरी अपरेसन भनेर सिओ साहबले जब सुरु गर्यो, अनि हाम्रो 19 जना मार्नुको लागि आज मार्ने भोलि मार्नेबाट उनीहरूको 200 मान्छे फेरि पक्रिदियो। र तेरो मान्छे छोड्ने कि हाम्रो मान्छे छोड्ने भन्दा बराबरी तपाईँको पनि सही सलामत छोड्नुहोस्, हाम्रो पनि तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेपछि त्यो सेरोलियनको लडाइँको यो खुकुरी अपरेसनबाट पनि नाम कमाएको छ। र यति व्याख्या गरेँ हजुर खुकुरीको बारेमा। र हामी म अब यसो छ, 22 वर्ष भयो पेन्सन आएको, अहिलेसम्म कुनै पार्टीमा थिइनँ। प्रदेश सभामा दुईपल्ट होमिएँ स्वतन्त्रमा, स्वतन्त्रबाट लडेँ। कतै के के राईलाई पनि चिन्छन् कि भनेर पछिल्लो टाइममा चाहिँ अब मलाई 1021 भोट चाहिँ, नानी त्यो अफ गरिदिनु है, त्यो चाहिँ अफ गरिदिनु, 1021 भोट चाहिँ मेरो गाउँले दियो। के के नराम्रो राम्रो छैन भनेको भए त नपाउने थिएँ होला, किन छिमेकीहरूले राम्रो दिएको कारण चाहिँ राम्रै थिएँ होला। मैले केही गर्छु भनेको क्या, तर 22वटा गाउँबाट आएन, त्यो कारण म दुईपल्ट हारेँ। मेरो एम चाहिँ के थियो भने यो अनुहारले, यो उमेरले मैले सानो हुँदा राखा बाङदेल ऐसोलड्कामा 4वटा फलाम खानी छ, रावा खानी, ठोसे खानी, हड खानी र तिर्चा खानीमा मेरो आँखाले देखेको। कामी भन्थ्यो, ऊ फलाम कमाउनु लाउँथेछ सरकारले होला राजाले, अनि त्यसलाई कामी भन्यो। तर त्यो कामी जतिको मिहिनेती के भन्छ नर्मल मान्छेले फलाम निकाल्थ्यो गोल पोलेर। अनि माथि जुबुदेखि परतिर वाकु वाप्सा भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो। र यस्तो यस्तो चाहिँ कसले चाहिँ बन्द गरेको रहेछ, के कारणले बन्द भएको छ भनेर चाहिँ त्यो खोजी गर्नको लागि स्वतन्त्रमा होमिएको हो। र अन्तमा आएर चाहिँ यो हर्क साम्पाङले चाहिँ अलिक राम्रो काम गर्छ कि जस्तो बुझियो। ऊ पनि स्वतन्त्र अभियन्ता भएको हुँदा मैले मन परेँ र म चाहिँ भूपुहरूको अगुवाई मात्रै गर्छु। म भूपू महासङ्घको केन्द्रीय उपाध्यक्षको नाताले अलिअलि चिनेको छु। 10 वर्ष प्रदेश नम्बर 1 मा अध्यक्ष गरेँ। अनि त्यसले गर्दा भूपुहरू पनि अब कुछ मान्छे सबै त आउँदैन, तर कुछ मान्छे त आउनुहुन्छ होला, आओस् सघाउँ भन्नुको लागि तत्पर भएको थिएँ। तर हिजो अस्तिको दमकको त्यो ठुलो भेलामा हर्क साम्पाङले हजुर जस्तो अलिक उमेर ढल्केको पनि मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, जेनजी पनि चाहिएको छ, युवा पनि चाहिएको छ, वृद्ध कुछ मान्छे व्यक्तित्व तपाईँको पर्सनालिटी अलिकति हेरेको हुँदा तपाईँ पनि चाहिन्छ भनेर चाहिँ उहाँले केन्द्रीय सदस्यमा मलाई पनि मनोनित गर्नुभएको छ। र निर्वाचन आयोगमा पनि उहाँले सो गर्नुभयो अस्ति काठमाडौँ जाँदा। र सघाउनुमा तत्पर भएर आज यो बुदुना खुकुरी र सिरुपातेको बारेमा पनि अलिकति मैले बोलेँ है त।
तपाईँमाथि एउटा के सर नि, हजुरमाथि एउटा सङ्गीन प्रश्न उठेको छ।
ल ल भन्नु।
तपाईँले कुनै बेला एउटा पार्टी जन्माउनु भएको थियो, त्यो पार्टी समाप्त गरेर यतातिर लाग्नुभयो भन्ने प्रश्न पनि उठेको छ।
जोही जन्मभूमि हामी लाउरेहरूले पनि यो देशको हितको लागि चाहिँ होइ पार्टी नै हुनुपर्दो रहेछ, स्वतन्त्रले हुँदैन रहेछ भनेर त्यसको म तटस्थ समितिको उपाध्यक्ष चाहिँ हो। तर कर्नल धनबहादुर थापा साहब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर 3 वर्षमा पनि अधिवेशन गरेन। 192 वा नम्बरमा हाम्रो खोलेको, 191 नम्बरमा यो रासपा यो रवि लामिछानेको हो। अब त्यहाँ मिलौँ भन्दा त्यता पनि गएन। अब यता चिन्न पाउनुमा हामी ढिलो भयो। अब यो 3 वर्षसम्म अधिवेशन नभएपछि त्यो मरेको बराबर, त्यो कोही मतलब छैन भनेर चाहिँ मैले त्यो चाहिँ त्याग गरेको, किनभने त्यो तदस्थ न थिएँ।
अस्ति मैले पत्रकार सम्मेलन गरेर मैले भने पनि आजसम्म आजबाट त्यो केही ऊ भएन पनि, अनि त्यहाँ म आबद्ध पनि छुइनँ भनेर म
भूपू आर्मीहरूले खोल्नु भएको पार्टी हो त्यो भूपूहरूको।
हो भूपूहरूले खोलेको श्रम के अरे यो जय जन्मभूमि नाम लगाउँ अनि गोर्खाहरू त त्यसको चुनाव चिन्ह, तर त्यो अब मलाई लाग्छ खतम भयो होला।
त्यही त तपाईँले त्यहाँ चाहिँ प्रस्तावित महासचिव चाहिँ राजेश खिमदुङ भन्ने व्यक्ति थियो अरे हो।
हो, राजेश खिमदुङलाई महासचिव दिएर साइलेन्समा बस्यौँ, तर त्यो घोषणा गर्नु दिएन। अनि त्यो किनभने त्यो के भन्छ साधारण सभा अनि त्यसको चाहिँ अधिवेशन भएको भए चाहिँ सो हुन्थ्यो, म यता आउँथिनँ पनि बाध्य भएर, किन कता कता जाने। तर त्यो ठिक जो भगवान्ले गर्छ त्यो ठिकै गर्छ भनेको ठिकै भयो होला जस्तो लाग्छ। अहिले सुन्नुमा कता कता त्यसलाई चाहिँ फेरि जय जन्मभूमिबाट जय मातृभूमि बनाएर गोर्खा चुनाव चिन्हमा कुनै एउटा झन्डा हालेर फेरि त्यो एउटा जर्नल साहब छ अरे अध्यक्ष, खोइ अहिलेसम्म सो छैन, कहिले समिति बनाउने कहिले, बरु उहाँहरू पनि सबै यहाँ सामेल हौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लाहुरेहरू भुपूहरू पनि यहाँ Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र, अब यसमा नेपाल आर्मीको भनौँ भने सिपाहीदेखि लिएर chief of the army staff, general कतिवटा 15-20वटा त होला रिटायरमेन्ट। यस्तै पुलिसको पनि सिपाहीदेखि लिएर डिआइजी, आइजी, आइजिबिपीहरू साहबहरू कत्रो यत्रो यत्रो टाउको लिएर कहाँ कहाँ छन्। देश के हुनेवाला छ यहाँ? अर्काको देशले यहाँ हाम्रो, हामी रुवान्डा गयौँ, हामी कोङ्गो गयौँ, लेबनन गयौँ, किन गयौँ भन्दा शान्ति सुरक्षा कायम गर्नुको लागि हो। त्यस्तै हाम्रो देशमा पनि आयो भने हो त्यो चाहिँ नआओस् भन्न चाहन्छु।
तपाईँमाथि उठेकै प्रश्न के छ भने जय जन्मभूमि पार्टी समाप्त पार्ने मुख्य भूमिका नै तपाईँले खेल्नुभयो भन्ने छ।
होइन
घरमा दुःख पायो भन्दैमा छिमेकीमा गएर बस्ने भन्ने कुरा उठिरहेको छ,
होइन, त्यो चाहिँ के भयो भने समय सापेक्ष भन्छ, किनभने समय सापेक्षको कुरा गरौँ देशको हितको लागि।
अवसरवादी पनि भनिरहेछ तपाईँलाई।
अरू मलाई कुनै पर्सनल मेरो कुनै के भन्छ मलाई आशा पनि छैन, किनभने म महिनाको 85,000 पेन्सन खान्छु। कतैबाट मलाई किनभने खाने भनेको श्रीमती र म मात्रै हो। नानीहरूलाई सबै आफ्नो आफ्नो गत उत दुनियाँभरको जुवाइँहरू पनि ठाउँ ठाउँमा पुऱ्याइयो होइन, अनि धुमधाम कमाउँदैछ उनीहरूले। भनेपछि मेरो चाहिँ के एम भने त्यो विदेशमा गएर जसरी हामीले शान्ति सुरक्षा कायम गरेर देखाउनु पर्यो त्यस्तो चाहिँ हाम्रो देशमा नहोस्। सर्च कदम रातभरि तपाईँको घरबाट मान्छे निकालेर उता राख्छ, अनि त्यहाँदेखि चाबीले ए खोल खाल बक त्यहाँ तेरो प्यास्तोल छ अरे भन्छ, के त त्यो छ, सुन चाँदी लगिदिएर पैसा कोही कोहीले। हाम्रो पल्टनले पो त्यस्तो गरेन, दुनियाँ त्यस्तो मैले देखेको छु, त्यो बुझेको छु। यो देशमा त्यस्तो हुनु आँट्दैछ यहाँ भने त्यो विश्वमा शान्तिप्रिय देश भनेर कहलिएको देश शान्ति नै रहोस् भनेर विनम्र अनुरोध गर्दै सबै देशवासीहरू हर्क साम्पाङ पदमा आएर एकलौटी सरकार बनायो भने फेरि चाहिँ यहाँ सुन खाने, नुन खाने, तामा खाने, फलाम खाने सबै निस्किनु सक्छ।
यो
नत्र भने उयो तानातान माओवादीले के भन्छ उसलाई सब जोडेर सरकार बनिन्छ, उसले भनेको कुरा पो सुन्नु कि केही हुनेवाला हुँदैन। त्यसले गर्दा यो चाहिँ होसियार बनिनु पर्यो, जनता, देशको जनताले जनचेतना आउनु पर्यो, त्यही भन्न चाहन्छु।
तपाईँ र राजेश खिमदुङ चाहिँ एकदमै पुरानो साथी पनि रहेछ, उहाँ पनि भूपू भारतीय सेनानी होइन।
हो
राजेश खिमदुङ र तपाईँ चाहिँ तिउन चाखुवा जस्तो नि, राजेश खिमदुङ पनि घरि राजावादी, घरि जनमुक्तिवादी, घरि कतावादी हुँदै अहिले फेरि श्रम संस्कृतिमै आएको छ। तपाईँ दुईजनाको चाहिँ भर छैन, यिनीहरूको किन विश्वास गर्ने भन्ने कुरा पनि आइरहेछ, तपाईँको नाम पनि आइरहेछ।
सरी, यो पत्रकारले व्यङ्ग्य हानेर सोध्ने एउटा तालिका होला, तर सही सत्य मान्छेले सत्य डक्दैन, झुटा तक्दैन। अनि हामी त्यस्तो दही चिउडे मान्छे पनि होइन। के के राई भनेको इन्डियन एम्बासी पिपिओ धरानमा दुई कार्यकाल, एक कार्यकाल मात्रै पाउँछ सुबेदार मेजरले, त्यहाँ दुई कार्यकाल त्यहाँको एडएम अफसरमा मलाई नियुक्ति किन गर्यो भन्दा ममा केही थियो, पर्सनल्ली थियो कि विश्वास थियो कि किन गर्यो होला, त्यो एउटा कुरा। अनि आजसम्म के के राई भनेर अझै पल्टनमा पनि कुरा गर्छ सेकेन्ड 11 जिआर सिङ्गोमा भने जहाँ बसिन्छ त्यहाँ केही न केही गरेको हुनु पर्यो, केही न केही भूमिका निभाउनु पर्छ र मात्रै मर्नुभन्दा पहिला तपाईँ हामीलाई थाहा छ मरेको दिन एउटा कपडा हालिदिन्छ, त्यसलाई भन्छ कात्रो। कात्रोको गोजी हुँदैन अरे, तपाईँ हामी मरेको भोलिपल्टबाट खोजी हुँदैन, डराउँछ मान्छे। हो, त्यसो भएको हुँदा बाँचिन्जेली केही न केही गरेर जानुपर्छ यो देशको हितको लागि। म मर्नको पनि तयारी छु। अस्ति नै त्यो जय जन्मभूमिले बाटो पक्रेको भए, अधिवेशन भएको भए मरे काटे यो गर्दन सेरिन्थ्यो। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आवाज बुलन्द गरेर जान्थे, जति पाइन्थ्यो पाइन्थ्यो। तर त्यो मरेको बराबर भएपछि अब नेतृत्वले काम नगरेपछि त्यो बाध्य भएर अनि हर्क साम्पाङलाई सघायो भने देशको हित हुन्छ कि भनेको हो। मलाई कुनै स्वार्थ छैन।
अब भनेपछि तपाईँ त आर्थिक रूपमा पनि सक्षम, छोराछोरी पनि सेटल भइसकेको रहेछ होइन।
हजुर
अब त्यसो भए तपाईँ त एकदमै उदार व्यक्ति हुनुहुँदो रहेछ। अब यो चुनावमा तपाईँ, म चुनावमा मलाई टिकट चाहियो भन्नुहुन्न संस्कृतिमा तपाईँ?
हो, त्यो मेरो कुरा छैन। म सघाउँछु। मैले चाहिँ सघाउने काममा अब उसले यो विश्वास गरेर तपाईँले यो काम गर्नु पर्यो भनेर भन्छ भने फेरि जनताले मान्छ या मान्दैन। जनताले यतिको मान्छेले यो काम गर्नु सक्छ भन्छ र त्यो विचार गर्छन् भने त्यो फेरि आफ्नो के भन्छ कामको लागि त्यो पनि एउटा प्रश्न चिन्ह छ। मभन्दा विशेष व्यक्तित्व हो, किनभने म अलिकति उमेर पनि ढल्केँ, जनताले बा पत्याउँदैन कि, तर मेरो एबिलिटी चाहिँ छ त्यो। तर म त्यो एबिलिटी छ कसो के हजुर दिनुहुन्छ कि भनेर चाहिँ म त्यस्तो जाँदिनँ पनि, किनभने म चाहिँ सघाउनुको लागि तत्पर भएको हो। अनि त्यो पोजिसन मैले बनाउनु खोजेको चाहिँ होइन।
अब तपाईँको साथी भएको कारणले राजेश खिम्दुङ भन्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति भनिदिनु न तपाईँले।
राजेश खिम्दुङ काम गर्नु सक्छ। के भन्छ राजेश खिम्दुङ पनि त्यो एकदमै ढलमल भइरहेको, उसले मात्रै के गर्नु सक्छ? महासचिव दिइहालेको भए, अस्ति त्यो गरेको भए हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मन्दिप लिम्बूले 1 बिघा जमिन ऊ 24 बिघा जमिन उसको बाजे बाउले दिएको, त्यसमध्येमा 1 बिघा जमिन बिक्री गरेर म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरकत गर्छु, मलाई साथ दिनु भनेर गर्दा हामीले काठमाडौँमा ओके भनेर आयौँ। त्यही नाग थेप्चेलाई दिँदा बर्बाद हुने भइयो भनेर कर्नल धनबहादुर थापा साहबले दिनु मान्नु भएन। त्यही कारणले गर्दा होइन, मलाई लाग्छ यिनीहरूले यता हर्क साम्पाङ कुदे आउँदा अर्कोतिर यिनीहरूले के गर्नु आँट्यो भन्नेतिर हो।
नाकको कारणले नदिएको, नाककै कारणले हो।
यो चाहिँ मान्छेले अबुझ भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म भनेको संसारको गहना हो। किनभने नाक थेप्चे होस् कि नाक चुचे होस् कि भगवान्ले कृपा गरेको छ, आफ्नो आफ्नो ठाउँ गुना बनाएको छ, त्यो चाहिँ मान्नुपर्छ। जसले मान्दैन, जो राजनीति त्यसरी अब हर्क साम्पाङमा अहिले राई अब जो जो आइरहेको छ त लगभग लगभग उसले अब त्यस्तै आउनु पऱ्यो नि त। छेत्री बाहुनहरू, थारू, दनवार, धिमाल, के भन्छ जो जति जातहरू छौँ कुदेर देशको हितको लागि आइदियो नि त। हर्क साम्पाङले कहिले पनि मना गर्दैन। अनि त्यो त्यस्तो मान्छे छ त
सो नि राजेश खिम्दुङ भनेको चाहिँ हर्क साम्पाङलाई हिजो सङ्घर्षको बेला सघाउने व्यक्ति, हर्क साम्पाङको लागि टाउको फुटाएको व्यक्ति, खुन पनि बगाएको व्यक्ति।
हो व्यक्ति हो।
अब उहाँलाई चाहिँ यो चुनावमा चाहिँ केमा उठाउँदा, मेयरमा उठाउँदा ठिक होला कि केमा हुन्छ तपाईँको एउटा?
अब त्यो चाहिँ उहाँ दुईजनामा सहमति होस्। धन्यवाद। हिजो अस्ति भर्खरै टिका लगाएको त हर्केको, म एकदम खुसी भएको छु। अनि मलाई अब सन्चो पनि लाग्यो, त्यो रात मजाले सुते पनि है। अर्काको लागि पनि सन्चो मान्ने मान्छे हो क्या म, किनभने राजेश खिम्दुङ बिचरा ढलमल भइरहेको गर्छु भन्ने मान्छे ऊ पनि हो। एउटा अब हर्क साम्पाङले विश्वास गरेर एउटा कुनै पनि चिज दियो भने त्यो भूमिका निभाउनु सक्छ, जनताले पनि मलाई लाग्छ मान्छ। किनभने सहकारी बारेमा त्यो धेरै बोलिरहेछ, त्यो बोल्नु पनि पर्छ क्या, कोही न कोही त कमसेकम बोल्यो, पीडित त छ र मलाई खुसी लाग्छ।
उहाँलाई चाहिँ, उहाँ चाहिँ धेरैवटामा उठि पनि सक्नुभयो। ठ्याक्कै तपाईँको बिचमा अब एकदम नजिकबाट पनि चिन्नुहुन्छ तपाईँ होइन, उहाँप्रतिको तपाईँको समभाव, एउटा माया, ठ्याक्कै उहाँलाई केमा दिँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हो, म त भन्छु हर्क साम्पाङको जग्गामा काम गर्छ भने धरानको लागि बोलिरहेछ, मेयरको लागि दिएदु, उसको राजनीति गर्ने अझै उमेर छ, अगाडि परै गएर मन्त्रीले किन भइहाल्ने, कोही कोही हुँदै गर्छ मन्त्री, धरानको लागि पनि त यो कोही हुनुपर्छ, अथवा उहाँले जहाँ लानु चाहनुहुन्छ
भनेपछि राजेश खिम्दुङलाई सबैभन्दा उपयुक्त पद भनेको चाहिँ त्यो भनेको मेयर हो।
एउटा दिनु। मेरो चाहिँ इच्छामा चाहिँ मेयर लड्यो भने धरानको लागि राम्रो हुन्छ, किनभने धरानमा पनि काम हुँदै गरोस् न। धरान पर्यटकीय क्षेत्र भइसक्यो, अब त्यसलाई सम्हाल्नु परेन। अनि धरान देश विदेशबाट मान्छे किन आउँछ हौ भने त्यो अब यहाँ हेर्नु है हजुर, एउटा विश्वमा अहिले 61
यो बारेमा हामी फेरि कुराकानी गर्नेछौँ बुवा होइन। अब तपाईँलाई म एउटा कुरा सोध्नु पऱ्यो होइन, यो गाउँघरतिर एउटा भनाइ छ कि चर्चित छ होइन, अन्यथा नलिनु होला हजुरले, एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन क्या, एकचोटि मान्छे पहिलो जाँदैन होइन, गइसकेपछि त्यो पल्किन्छ अरे क्या।
हजुर हो
राजेश खिम्दुङ र तपाईँ चाहिँ त्यस्तै त्यस्तै हो भन्छन् क्या।
होइन
अब संसदीय नै बसिरहला भन्ने पनि छैन कि भन्ने एउटा डर पनि छ क्या।
होइन, राजेश खिम्दुङ यस्तो छ, राजेश खिम्दुङ यस्तो छ, उसले ठाउँ पाउनुको लागि चाहिँ कोसिस गर्ने मान्छे हो।
बस्छ जस्तो लाग्छ
कतै न कतै टेक्ने ठाउँ, काम गर्ने मौका त पाउनुपर्छ नि त मान्छेले। त्यसले गर्दा अब मलाई लाग्छ हर्कजीले जो हुकुम दिन्छ त्यो हुकुम पहिला त फौजी मान्छे हुकुम मान्ने आदत हुन्छ, अनि त्यो हुकुमलाई पालना गर्छ।
तपाईँको विश्वासले, तपाईँको ब्रह्मले चाहिँ तपाईँको मनदेखि चाहिँ के भन्छ भने अब राजेश खिम्दुङको अन्तिम पार्टी भनेको श्रम संस्कृति पार्टी नै हुन्छ।
विश्वास छ मेरो। हो हो, बिल्कुल बिल्कुल छोड्नुहुन्न, मरेर जाँदा
त्यसो भए उहाँले छोड्नुहुन्न। भोलि हामीले फेरि राजेशजीले त छोड्यो छोडेछ नि के के चाहिँ भन्नु पर्दैन,
न होइन, पर्दैन पर्दैन। राजेश त्यस्तो होइन, मैले राम्ररी चिन्छु। कतिपल्ट काठमाडौँ गयौँ, कतिपल्ट बुटोल गयौँ, कति कहाँ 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 आफ्नो पैसा खर्च गरेर हामी त डुलिरहने मान्छे हो। म त जो पिपिओ धरानमा एडएम अफसर छोडे पछाडि यी कतै लाउरेहरूले कुरा बुझ्छ कि भनेर यो फर्मअप गर्नुको लागि 128वटा भुपु लाउरेहरूको एक एक अध्यक्ष, उपाध्यक्ष र सचिवको मेरोमा टेलिफोन नम्बर छ। अनि उनीहरूलाई म बार बार भनी पनि रहन्छु, अब कतातिर ढल्किनु पर्ने हो, देशको हित के हुँदैछ भन्ने कुरामा म उहाँहरूलाई जगाउने। हाम्रो दिल्ली दुईपल्ट गयौँ हामी, किनभने भुपुको मेमहरूले नाम नमिलेको कारण, के के नमिलेको कारणले पेन्सन पाउँथेन। कम्तीमा पनि 14,500 छोरीचेलीहरूले पेन्सन पायो। नाम थर दुई भनेको एउटै व्यक्ति र नागरिकता पहिलाको त्यागेर न्यू नागरिकता बनाउने जो जो सम्भावना जो जो थियो त्यो हिसाबले, तर लाउरेको बुढी चाहिँ हुनु पर्यो। यता एउटा लाउरे मऱ्यो, उता कहिले बिहे गरेको थिएन, डाँडा घरे साइलीले दुःख पाएको थियो, लिएर फेरि उसलाई बुढी बनाउने त्यस्तो खालको भारतलाई ठग्नु पनि हुँदैन।
के के चाहिँ समयको लागि त।
हो ल, धन्यवाद।